अगाडि बढाउने र यहाँबाट उत्पादित अनुरूप परिकल्पना अनुसार माध्यमिक विद्यालयले एकीकृत अर्गानिक। यहाँहरू अब हाम्रो कार्यक्रम एकदम छिटै, अति नै छिटै सुरु हुँदैछ। व्यवस्थित तरिकाले उभिन नथरिली।
अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि मैले उपराष्ट्रपति
अनि बरान पिना अनि मल्चा भेली हैन।
सल्लाह भएको छ। त्यसै गरी चाहिँ उहाँले चाहिँ स्वागत गर्दै आफ्नो ज्ञापन पत्र पेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
साथै उपस्थित सम्पूर्ण उपस्थित समूह, सहकारी संस्था, टोल विकास संस्था, सामुदायिक कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश सुर्खेत र।
भाइ बहिनीहरू र दिदीबहिनीहरू र यहाँ उपस्थित सुरक्षाकर्मी, पत्रकार मित्रलाई भन्छु हार्दिक नमस्कार स्वीकार्नु। यस प्रदेशले घोषणा गरिसकेको छ कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा विकास गर्ने एउटा प्रतिबद्धता सहित यहाँको सरकार कटिबद्ध छ र यसको लागि अगाडि बढ्न जमर्को गरिरहेकोमा म कर्णाली प्रदेश सरकार र यस सुर्खेतवासी दाजुभाइ दिदीबहिनीहरू र यो अर्गानिक अभियानमा संलग्न सम्पूर्ण अभियानकर्मीहरूको योजना र कार्यक्रमहरू पूर्ण रूपमा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, नेपाल एउटा कृषि प्रधान देश हो र कुनै बेलामा हामीले उत्पादन गरेका कृषि जन्य वस्तुहरू हामीले निर्यात गर्ने गर्दथ्यौँ, हामीले धान बेच्ने गर्दथ्यौँ, हामीले हाम्रा उत्पादन भएका अनाजहरू बेच्ने गर्दथ्यौँ, तरकारीहरू बेच्ने गर्दथ्यौँ। तर आजभोलि हामीले उत्पादन गरेका वस्तुहरू होइन, कतै विदेशमा उत्पादन भएका वस्तुहरू, तरकारीहरू, खाद्यान्नहरू आयात भइरहेका छन् र अरबौं अरब पैसा बाहिर गइरहेको छ र हाम्रा जमिनहरू बाँझो हुन थालेका छन् र उत्पादनहरू घट्न थालेको छ र हाम्रो कृषि क्षेत्रतिर हाम्रो ध्यानहरू कमै पुग्ने गरेको छ। यो कृषि प्रधान देशमा हामीले कृषिलाई हाम्रो आर्थिक समृद्धिको मुख्य आधारको रूपमा हामीले लिएका छौँ। अर्थात् समृद्ध नेपाल सुखी नेपालीको नारा अन्तर्गत समृद्ध नेपाल बनाउनको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि हाम्रा विभिन्न पूर्वाधारहरू अथवा आधारहरूमध्ये हामीलाई कृषिलाई पहिलो प्राथमिकतामा राखेका छौँ। त्यस्तै जलविद्युत र त्यस्तै पर्यटन र भौतिक पूर्वाधार निर्माण र कृषि, जडीबुटी, खनिज यी सबैलाई हाम्रो प्रमुख समृद्धिको आधार भनेका छौँ र त्यसमध्ये कृषि एउटा प्रमुख आधार हो। त्यसकारण कृषिलाई हामीले आधुनिक प्रविधिद्वारा, आधुनिक विधिद्वारा समुन्नत ढङ्गले, एकदमै राम्रो ढङ्गले कृषि उत्पादनमा हामी सबै किसानहरू लाग्न जरुरी छ। करिब 68% भन्दा बढी जनसङ्ख्या कृषिमा निहित छ र हामीसँग थुप्रै कृषिका जनशक्तिहरू पनि छन्। त्यसकारण हामी कृषिमा आधुनिक ढङ्गले उत्पादन गर्न थाल्यौँ अथवा कृषिको एउटा क्षेत्रमा एउटा क्रान्ति, औद्योगिक क्रान्ति नै गर्न सक्यौँ भने पक्कै पनि हामी छोटै समयमा हाम्रो नेपाललाई समृद्ध बनाउन सक्दछौँ र कृषि क्षेत्रबाट नेपाललाई समृद्ध बनाउने मात्रै होइन, हाम्रो जीवनलाई पनि परिवर्तन गर्न सक्दछौँ र आर्थिक उपार्जनको एउटा बलियो माध्यम बन्न सक्दछ।
त्यसमध्येमा पनि कृषिमा पनि आजभोलि विभिन्न प्रविधि टेक्नोलोजीहरू आएका छन्, विभिन्न खालका बिउ बिजन औषधिहरू पनि आउने गरेका छन्। तर कुरा के हो भने अर्ग्यानिक भन्ने कुरा एकदमै मानिसको जीवनको लागि अत्यन्तै आवश्यक कुराहरू हो। त्यसो भएको हुनाले एउटा विषादी रहित स्वस्थ तरकारी उत्पादनको लागि, स्वस्थ कृषि उत्पादनको लागि अर्ग्यानिक अत्यन्तै महत्त्वपूर्ण छ र हामीले हामीसँग उपलब्ध साधन स्रोत र मल बिउ सबै एकदमै हाम्रो आफ्नै तरिकाले आफ्नै परापूर्वकालदेखि हामीले अपनाउँदै आएका विधि प्रविधिहरूलाई एउटा आधुनिकीकरण गर्दै विषादी रहित तरकारीहरू उत्पादन गर्न, विषादी रहित खाद्य उत्पादन गर्नको लागि यो अर्ग्यानिक निकै महत्त्वपूर्ण छ र यो कर्णाली प्रदेशलाई पुरै अर्ग्यानिकै अर्ग्यानिक बनाएर विषादी रहित खाद्य उत्पादन र विषादी रहित तरकारीहरूलाई पुरै रोकेर यहाँको जनताहरूको जीवनस्तर उकास्ने छ र यो प्रदेश मात्रै नभएर सिङ्गो नेपालभरि नै यो अर्ग्यानिक प्रदेशले एउटा मोडेल, एउटा शिक्षा दिनेछ र पुरै नेपालभरि यहाँको अनुसरण गर्दै सबै प्रदेशहरूले, सबै जिल्लाहरूले यहाँको मोडेल सिक्नेछन्। त्यसको लागि एउटा विश्वविद्यालय सिक्नको लागि, कृषि क्षेत्रको लागि सिक्नको लागि विद्यालय पनि यहाँ स्थापना भएको छ र यसले देशैभरि एउटा ठुलो शिक्षा दिनेछ भन्ने मैले विश्वास गरेको छु र यो योजना पूर्ण रूपमा सफल होस् र यसको लागि म फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र यस विद्यालयको विकासको लागि, यस कृषि क्षेत्रको विकासको लागि पक्कै पनि यहाँहरूले केही मागपत्रहरू, केही अपेक्षाहरू, केही आशाहरू पक्कै पनि गर्नुभएको छ र त्यो मागपत्र मैले बुझेको छु। म त्यो मागपत्र गएर राम्रोसँग हेर्नेछु र सम्बन्धित निकायलाई मैले तर्फबाट गरिने जानकारी र सहयोग अथवा त्यसको लागि तपाईँहरूलाई के कस्तो रकम, के कस्तो योजनाहरूको आवश्यकता पर्छ तपाईँहरूले मागपत्रमा उठाए बमोजिमका कुराहरू पुरा गर्नको लागि म सम्बन्धित निकायलाई म ध्यानाकर्षण गराउनेछु र बुझाउनेछु र त्यसको लागि योजना पारिदिन मैले अनुरोध गर्नेछु। यो वचनबद्धता म यहाँहरूसँग गर्न चाहन्छु र यो प्रदेशले पक्कै पनि तपाईँहरूको यो योजनालाई साथ दिनेछ र यो प्रदेश सरकारलाई यो योजनामा सम्पूर्ण तपाईँ कृषक दाजुभाइ दिदीबहिनीहरू एकताबद्ध भएर लाग्नुहुनेछ र यो सरकारको योजनालाई पूर्ण सफल बनाउनुहुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। म धेरै कुरा राख्दिनँ।